आउँछु भने 2 मिनट पनि परेन।
मेरो खिचेको।
2 मिनट हजुर छैन।
मेरो ए।
छैन, बाजेले मेरो खिचेको भन्नु। म चाहिँ आइसकेको छु टिडब्लु होटेलमा। ठ्याक्कै दिदी पनि आइसक्नु भएको रहेछ, टिकटक बनाउँदै हुनुहुन्छ होइन। त्यहाँ हाम्रो दिदीले चाहिँ मलाई यो ल्याइदिनु भएको रहेछ, यो चलक्क टल्किने आँखामा लगाउने। हेर्नु कस्तो देखेको छ, आँखामा पनि लगाइसकेको छु होइन। खै हल्का लाउनु भएको छ नि त अलि, ए हल्का, मैले त पुरा बाक्लो लगाइदिएछु फेरि।
हल्का मात्र लाउनु।
उज्जवल दाइले त कति आनन्द, आएको बित्तिकै खाना खानु पाउनु भयो है, काम छैन, काम गर्नु परेन, बुढीहरूले गरिहाल्यो, कति आनन्द। हामीले पनि यस्तो आनन्द भइदिएको भए हुन्थ्यो। के छ भन्नुपर्ने अरू? Hello guys, welcome to my Sohana vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, तर म चाहिँ सन्चो छुइनँ साथीहरू। मैले हिजोको भ्लगमा पनि भनेको छु, मुखैभरि घाउै घाउ भइरहेको छ, र पनि घाउ भए तापनि म भ्लग बनाउनु छोड्दिनँ साथीहरू, भ्लगलाई कन्टिन्यू गर्छु होइन। आज पनि हल्का ढिलो भन्दा पनि ठिकै हो, हिजो 1 बजीतिर आएको हो, अनि अहिले कति 12:40 भयो, 20 मिनटमा त म जसरी पनि पुग्नुपर्छ होटेल होइन। अनि दिदी र हामी चाहिँ सँगै हो नि त, हामी मिलेर गर्नुपर्ने हुन्छ। हिजो पनि साथीहरू भन्नुहुन्छ भने यति गाह्रो भएको मलाई, यति गाह्रो भएको भ्लग बनाउन होइन, त्यो त मलाई थाहा छ। मलाई अरू मेन भन्दा पनि टेन्सन भन्दा पनि अब भ्लग त मैले म्यानेज गरिहालेँ होइन। अब त्यहाँ कस्टमर आउँछ नि त, कसरी ह्यान्डल गरौँ होला मैले, जिब्रोभरि घाउ छ नि त, मैले कसरी ह्यान्डल गरौँ भन्ने मलाई टेन्सन भयो क्या, कसरी बोलौँ भने। अब कस्टमर आएको बेला हुन्छ बोली नै, कसरी बोलौँ, कस्तो बोल्दा पनि दुख्छ क्या मलाई, कति गाह्रो। झन्डै त्यति धेरै कस्टमर पनि आउनु भएन हिजो होटेलमा, त्यही भएर मलाई त्यस्तो टेन्सन गाह्रो पनि भएन। झन्डै भगवान्ले मलाई साथ दिएछ भनौँ न त्यो अवस्थामा होइन। अनि आज चाहिँ एकदमै, आज चाहिँ नुहाएर आएको कस्तो फ्रेस भइरहेको छ क्या, नुहाएर आएको पनि होइन। अस्ति 3 दिन भयो, म त प्रायः डेली नुहाउने मान्छे हो नि त, अनि 3 दिन ग्यापमा नुहाएको त कस्तो बोरिङ फिल क्या। आज चाहिँ पुरै फ्रेस भइरहेको छु क्या म नुहाएर, जिउ चाहिँ होइन तर मैले टाउकोबाट नुहाएको हो। ओहो, हावाले कपाल पनि उडायो, छिटो सुकोस् भनेको, उता गएपछि हामीले डल्लो बनाउनु पर्छ नि त वेटरले, यसरी कपाल बाँध्नु पनि पाइँदैन। उता गइन्जेलमा एकछिन काम गरिन्जेलमा त सुक्छ भन्ने आश छ साथीहरू, कपाल उडेको छैन हौ। चाहिँ कता आइपुगेँ भन्दा ठ्याक्कै अर्धपुल छेउमा आइपुगेको छु। यो गाडी गाडी स्ट्रेटमा, यहाँ चाहिँ गाडी रिजर्भ जानु पनि पाइन्छ गाइस, लङ टुरको लागि होइन। लास्टै गलिरहेको छु यहाँसम्म आउँदै, यहाँ त दुइटा बाटो छ, यता यता यहाँबाट चाहिँ कट्नु गाह्रो लाग्छ क्या मलाई, त्यही भएर म चाहिँ जेब्रा क्रसिङको सहायताले बाटो काट्ने गर्छु। कहिलेकाहीँ त जेब्रा क्रसिङको सहायताले बाटो काट्नु पनि गाह्रो लाग्छ। बिर्तामोड बसेको यति धेरै महिना भइसक्यो, यति धेरै महिना अरे वर्ष भइसक्यो, अहिलेसम्म बाटो काट्न गाह्रो भइरहेको छ क्या मलाई। अचम्म लाग्छ किन यति धेरै डरपोक भएको म एउटा भ्लगर भएर होइन। यस्तो त हुनु मिलेन, अब त म त्यस्तो हो भने अलिक स्ट्रङ बन्नु भन्दैछु हौ साथीहरू। मुखमा घाउ भएर पनि ए बोली लटपटिरहेको छ मेरो, गाह्रो भइरहेको छ। दबाई पनि ल्याएको छु झन्डै, अलग भए सन्चो हुन्छ नि त दबाई ल्यायो भने त। म चाहिँ जेब्रा क्रसिङ गरेर पनि आइपुगिसकेको छु पल्लो रोडमा होइन। अब चाहिँ भन्नुपर्दा यहाँदेखि चाहिँ मेरो होटल जानको लागि कति लाग्छ टाइम भन्दाखेरि त्यस्तै अहिले टाइम कति भयो, 12:55। ए 5 मिनटमा त म मनक्कै पुग्छु है, धेरै टाइम लाग्दैन, अन्ली 5 मिनट, 5 माने अन्ली 2 मिनट लाग्छ। र पनि अब मेरो ड्युटी टाइम चाहिँ 12 बजीदेखि हो नि त, सोध्छ होला दाइहरूले होइन, बुनु किन आएन अहिलेसम्म भन्छ होला। हिजो म ढिलै गएको थिएँ, नुहाउनु पऱ्यो, लुगा धुनु पऱ्यो, हल्का टाइम त लागिहाल्छ नि होइन। ल साथीहरू, म तपाईँहरूलाई उता गएपछि देखाउने छु है, होटेलको भ्लग चाहिँ उता गएपछि आउनेछ, कन्टिन्यू हेर्नु होला। हेलो, मैले तपाईँहरूलाई अघि भनेको थिएँ नि 5 मिनट होइन 2 मिनटमा आउँछु भनेर, 2 मिनट पनि परेन।
मेरो खिचेको।
2 मिनट हजुर छैन।
मेरो ए।
छैन, बाजेले मेरो खिचेको भन्नु, 2 मिनट पनि परेन, 1 मिनटमा आइपुगेँ म त होइन। यसरी बनाउँदै थिएँ नि त भ्लग, बाजेले त उताबाट खिचेको भने मेरो खिचेको भन्दो रहेछ। I don't know, अरे मैले त खिचेको छैन कसैको भ्लग, म अरूको पर्सनल भ्लग यसरी देखाउँदै पनि सक्दिनँ नि त। अब म चाहिँ माथि गएको है, दिदी चाहिँ आउनु भयो कि भएन, दिदी बिचरा हिजो पनि एक्लै गर्नुभयो, तर केही छैन, मैले अरू काम सघाएँ नि त दिदीलाई। अब फेरि म गएको, यहाँ चाहिँ अँध्यारो छ क्या, भ्लग चाहिँ तिरिमिरी आउँछ। म चाहिँ आइसकेको छु टिडब्लु होटेलमा, ठ्याक्कै दिदी पनि आइसक्नु भएको रहेछ, टिकटक बनाउँदै हुनुहुन्छ होइन। अनि अब चाहिँ हामी हेर्नु न यस्तो यस्तो कामहरू छ हौ साथीहरू। अर्को टेबलमा पनि अब त गर्नु पऱ्यो हल्का फुल्का होइन। अब चाहिँ हामी काम स्टार्ट गर्छौँ। जिब्रोमा घाउ भएर लास्टै गाह्रो भइरहेछ। यो चाहिँ हाम्रो किचन हो, तर किचन चाहिँ हल्का सरसफाइ भएको छैन, अहिले दाइ आउनु भएको छैन नि त। अहिले दाइ आएपछि सरसफाइ गर्नुहुन्छ। अब हाम्रो दिदी र हाम्रो ड्युटी भनेको यही हो, वेटरको के हुन्छ, सरसफाइ गर्ने, टेबल सेबल हेर्ने। आज हाम्रो दिदी ब्युटिफुल भएर आउनु भएको छ। टिकटक पनि खतरा खतरा गइरहेको छ दिदीको चाहिँ होइन। आज चाहिँ हाम्रो दिदीले चाहिँ मलाई यो ल्याइदिनु भएको रहेछ, यो टलक्क टल्किने आँखामा लगाउने। हेर्नु कस्तो देखेको छ, आँखामा पनि लगाइसकेको छु, हल्का यसरी आँखामा यसरी ल्याएर राखेको नि त। अनि दिदीले लगाउनु, thank you दिदी।
Welcome. मैले पनि लाउँछु लाग्छ हेर।
होइन खै हल्का लाउनु भएको छ नि त अहिले। ए हल्का, मैले त पुरा बाक्लो लगाइदिएछु फेरि।
हल्का मात्रै लगाउनु नि।
अझ दिदी मेरो जिब्रोमा घाउ भएर बोल्नु पनि भएको छैन मजाले होइन। लु अहिले त सुनसान छ नि त, अहिले कोही आउनु भएको छैन, दिदी र म मात्रै रहेछ आउने चाहिँ। दाईहरू चाहिँ एकछिनमा आउँछ। अब हामी टक्कसँगले कामसाम सक्ने। अनि त्यसपछि ए दिदी पहिला कफी खानुहुने अरे। अब चाहिँ हामीले दिदीले चाहिँ कफी ल्याउनु भएको रहेछ। अब चाहिँ हामीले यसो कफी खाएर अलिक फ्रेस भएर चाहिँ हामी काम गर्नु लागेको छौँ। दिदीले के ल्याउनु भएको यो बटारे? बटारे पनि ल्याउनु भएछ दिदीले है। अब हामी चाहिँ कफी खाने, अनि त्यसपछि आनन्दले आरामले हामी चाहिँ काम गर्छौँ। हामीले चाहिँ सरसफाइ सबै सकिसक्यौँ, हेर्नु टलक्क बनाएको छौँ होइन, चटक्क बनाएको छौँ। अनि यहाँ हाम्रो सरले पनि पहिला भ्लग बनाउनु हुन्थ्यो अरे नि त, अनि दिदीले चाहिँ भ्लग हेर्दै हुनुहुन्छ सरको पहिलाको भ्लग होइन। अनि यहाँ चाहिँ लास्टै अब चाहिँ गरेको महसुस भइरहेको छ। अब एकैछिन बस्ने, अब चाहिँ हाम्रो त काम सकेको छैन, अब वासरुम सफा गर्नुपर्ने छ, अनि सिँढीहरू सफा गर्नुपर्ने छ। अनि हाम्रो किचनको दाइले चाहिँ भट्टाभटसँगले खाना सब्जीहरू रेडी गर्दै हुनुहुन्छ, यता रेडी गर्दै हुनुहुन्छ। अनि अब दिदी र हामी एकछिन बस्ने, रेस्ट गर्ने नि त, गर्ने नि त। अघि कति फोहोरै फोहोर थियो, यहाँबाट टेबलै भरि हामीले सब सफा गरिसकेको छौँ, छिटो छिटो गरेको। अब एकैछिन बसेर चाहिँ हामी काम गर्छौँ। हामीले यो चाहिँ हेर्नु न फोहोरको गाडीहरूमा हाल्छौँ, यो चाहिँ फोहोरहरूको गाडीमा होइन। अब बनाउनेहरू चाहिँ तल सारिसकेको छ। अनि यो चाहिँ अलिक नबनाउने बोतलहरू यो चाहिँ बिक्छ नि त, अनि बेच्नुहुन्छ सरहरूले है। हेलो एभ्रिवान, हामी चाहिँ खाना खानु लागेको होइन, कामहरू सबै सक्यो नि त। अनि उज्जवल दाइले त कति आनन्द, आएको बित्तिकै खाना खानु पाउनु भयो है, काम छैन, काम गर्नु परेन, बुझ्नुभयो गरिहाल्यो, कति आनन्द।
बच्चेलाई पाइन्छ त क्यामेरा।
हामीले पनि यस्तो आनन्द भइदिएको भए हुन्थ्यो। के छ भन्नुपर्ने अरू?
अब 2 वर्ष होटलमा गर न, यस्तै आनन्द हुन्छ।
अब के अरे
तिमीलाई पनि 2 वर्ष होटलमा गर न।
कुन होटेलमा?
वेटरमा हौ।
ए वेटर, ए मैले 2 वर्ष कुरा गर्छु, 2 वर्ष पहिल्यै गएर यहाँ आएको हो नि मैले।
त्यहाँ केही सिकाएन रहेछ तिमीलाई?
केही सिकाएन अरे, सिकेर त आएको, तपाईँलाई चाहिँ केही सिकाएन र फेरि आएको बित्तिकै खाना खानु पर्छ। खाना सिकेर त आएर पोचा लगाएर खाना भर्खर खानु पाउँदैछु, सबै काम सकेर चाहिँ खाना खाइसकेँ होइन।
त्यही भएर त।
खाना खाइसकेर टक्कसँगले प्लेट आफैले स्टाफले खाएको चाहिँ आफै धुनुपर्छ नि त प्लेटहरू, त्यही भएर मैले चाहिँ आफै धोएँ। अरूले धुन्छ धुँदैन थाहा छैन, तर म चाहिँ आफै धुन्छु होइन। अनि हेर्नु न, मभन्दा छिटो खाना खानु बस्नु भएको थियो दादा होइन, अझै उठ्नु भएको छैन। के हो पारा दाइ, मभन्दा छिटो खाना खानु बस्नुभएको होइन?
ल्याउँछ केटीहरू नाच्दै नाच्दै लाग्छ।
मभन्दा छिटो खाना खानुभएको, अझै खाना खाएको छैन होइन। यो दादा गर्लफ्रेन्डलाई सम्झै पक्कै खानुभएको जस्तो लाग्यो है मलाई चाहिँ।
म 1-2 वर्ष। त्यो त म पनि गर्दैन गएर।
हो, हाम्रो दिदी पनि ढिलै, हामी त सँगै खाएको, दाइ चाहिँ छिटो खानुभएको थियो।
ए हामी त सँगै त खाएको नि।
साथीहरू म चाहिँ प्लेटिङ पुस्दैछु होइन। अनि मेरो चाहिँ अब अर्डर भइसक्यो, मलाई सक्नुभएको होइन ए लगिदिनु हुने, ल दिदी लगिदिनुहुन्छ, मलाई पुग्नुभयो दादा। अब यो प्लेटिङ चाहिँ पुगिसकेपछि हाम्रो काम सक्यो भन्दा हुनुहुन्छ। हेलो दिदी, अब अगाडि चाहिँ कस्टमर आउनु भएको छ होइन, एउटा टेबल आइरहेको छ, उज्जवल दाइ आइरहेको छ। यो उज्जवल दाइसँग चाहिँ धेरै पुरै मेरो छोरी हो साथीहरू। मुखमा घाउ भइरहेको छ। हेलो एभ्रिवान, अहिले साँच्चै भन्दा होइन, खासहरू भन्दा 9 कतिको 12 बज्नु लाग्यो। मेरो चाहिँ छुट्टी हुने बेला हुनु लाग्यो नि त, किनकि यहाँ चाहिँ होटल क्लोज भनेको चाहिँ रातिको 2 बजी 3 बजी पनि हुन्छ, तर मेरो चाहिँ छिटो छुट्टी हुन्छ नि त। अनि होटल क्लोज हुनु लाग्यो, अब म चाहिँ जानु लागेको साथीहरू है। जो मुखमा घाउ भइरहेको र पनि जबरजस्ती भए पनि मैले भ्लग चाहिँ बनाइराखेको छु है साथीहरू। हेलो एभ्रिवान, यहाँ चाहिँ कस्तो लाइट चाहिँ प्लिक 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 भइरहेछ। हेलो एभ्रिवान, आजको मेरो भ्लग चाहिँ यति भयो। तपाईँहरूलाई के कस्तो लाग्यो होला लाइक कमेन्ट सब्सक्राइब गरेर अगाडि बढाइदिनु र सेयर पनि गरिदिनु भन्दै आज चाहिँ मेरो भ्लग यति गर्न चाहन्छु। सबैजना साथीहरूलाई बाई बाई, लभ you.